नेपालको शिक्षा प्रणाली अझै पनि कमजोर मानसिकताबाट मुक्त हुन सकेको छैन। विद्यालयदेखि विश्वविद्यालयसम्म पाठ्यक्रमहरू सैद्धान्तिक र परीक्षा केन्द्रित छन्। विद्यार्थीहरूले घोकन्ते प्रणालीमा उच्च अङ्क ल्याउन सिक्दछन्, तर समस्याको वास्तविक समाधान गर्न सक्ने क्षमता विकास गर्न सक्दैनन्। एक अध्ययनअनुसार नेपालका करिब 70% स्नातकहरूसँग बजारले माग गर्ने सिपहरू हुँदैनन्। कलेजबाट बाहिरिएको विद्यार्थीलाई कम्प्युटरको आधारभूत ज्ञान, प्रस्तुतिकरण कौशल, टोलीमा काम गर्ने सिप, समस्या समाधानको दक्षता जस्ता आधारभूत सिपहरू समेत हुँदैनन्। यसरी शिक्षा प्राप्त गरेका व्यक्ति रोजगार योग्य, इम्प्लोएबल हुन सक्दैनन्। नेपाली समाजमा पढाइ भन्नु नै किताबी ज्ञान भन्ने मान्यता छ। प्राविधिक शिक्षा, diploma in engineering, IT, agriculture, हस्पिटालिटीलाई सधैँ दोस्रो दर्जाको मानिन्छ। आइटिआई, पोलिटेक्निक जस्ता संस्थाहरूको सङ्ख्या न्यून छ र तिनीहरूको गुणस्तर पनि सन्तोषजनक छैन। जबकि जर्मनी, स्विजरल्यान्ड जस्ता देशहरूमा व्यावसायिक शिक्षालाई उच्च सम्मान गरिन्छ। त्यहाँको अर्थतन्त्रको मेरुदण्ड नै प्राविधिक दक्ष जनशक्ति हो। नेपालमा हरेक वर्ष लाखौँ युवा व्यवस्थापन बीबीएस, बीबीए, एमबीए र मानविकी बीए, एमएमा स्नातक हुन्छन्, तर ती क्षेत्रहरूमा रोजगारीको अवसर सीमित छन्। परिणामस्वरूप डिग्री लिएको तर सिप नभएको र सिप भएको तर डिग्री नभएको दुवै अवस्थामा बेरोजगारी सिर्जना हुन्छ। विश्वविद्यालयहरू अनुसन्धान केन्द्रको रूपमा विकास हुन सकेका छैनन्। विद्यार्थीहरूले अनुसन्धान गर्ने, प्रयोग गर्ने, नयाँ ज्ञान सिर्जना गर्ने अवसर पाउँदैनन्। जब अनुसन्धान हुँदैन तब नयाँ उद्योगको जन्म हुँदैन, नयाँ रोजगारी सिर्जना हुँदैन। यो एउटा दुष्चक्र हो जसले शिक्षा र रोजगारी बीचको सम्बन्धलाई कमजोर बनाउँछ। अर्थतन्त्रको संरचना र औद्योगिकरणको असफलता, कृषिबाट सेवातर्फको असमान सङ्क्रमण। नेपालको अर्थतन्त्र अझै पनि कृषिमा आधारित छ, तर कृषि क्षेत्रले राष्ट्रिय उत्पादनमा योगदान घट्दो क्रममा छ। तर कृषि क्षेत्रले राष्ट्रिय उत्पादनमा योगदान घट्दो क्रममा छ। कृषिमा संलग्न जनसङ्ख्याको अनुपात पनि घट्दै गएको छ, तर विकल्पको रूपमा उद्योग र सेवा क्षेत्रले पर्याप्त रोजगारी सिर्जना गर्न सकेका छैनन्। नेपालमा ठुला उद्योगहरूको सङ्ख्या न्यून छ। जलविद्युत, पर्यटन, सूचना प्रविधि जस्ता सम्भावना बोकेका क्षेत्रहरूले पनि आफ्नो पूर्ण क्षमतामा काम गर्न सकेका छैनन्। राजनीतिक अस्थिरता, पूर्वाधारको कमजोरीले औद्योगिकरणको बाटो अवरुद्ध बनाएको छ। नेपालको आर्थिक पहिचान लघु, घरेलु तथा साना उद्योग हो, तर पछिल्लो दशकमा यी उद्योगहरू सङ्कटमा छन्। खुला सीमा र भन्सार नीतिको कमजोरीको कारण भारत र चीनबाट सस्तो सामान भित्रिन थालेपछि स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्न सकेन। हस्तकला, कपडा, धातुका भाँडाकुँडा, खाद्य प्रसंस्करण जस्ता क्षेत्रहरूमा हजारौँ उद्योगहरू बन्द भए। ती उद्योगमा कार्यरत लाखौँ श्रमिक बेरोजगार भए। वैदेशिक रोजगारीमा निर्भरता। नेपालको अर्थतन्त्र अहिले रेमिट्यान्स, वैदेशिक रोजगारीबाट पठाइने पैसामा अत्याधिक निर्भर छ। यसले दुई समस्या सिर्जना गरेको छ। पहिलो, उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्ने अवस्था। रेमिट्यान्सले उपभोग बढाए पनि उत्पादन बढाउन सकेन। दोस्रो, सबैभन्दा सक्रिय युवा र सक्षम जनशक्ति देश छाड्न बाध्य भएपछि स्वदेशमा उद्यमशीलता र नवप्रबन्धनको सम्भावना कमजोर हुँदै गयो। 2046 सालपछि नेपालमा धेरै सरकार परिवर्तन भए। औसतमा हरेक 1.5 वर्षमा सरकार फेरिएको इतिहास छ। यसले दीर्घकालीन योजना, नीति कार्यान्वयन र पूर्वाधार विकासमा अवरोध पुर्यायो। उद्योगी व्यवसायहरूले दीर्घकालीन लगानीको वातावरण पाउन सकेनन्। नेपालसँग राम्रा नीतिहरूको कमी छैन। राष्ट्रिय रोजगार नीति, युवा उद्यमशीलता कार्यक्रम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिजिभिटीको विस्तार जस्ता धेरै योजनाहरू बनेका छन्। तर कार्यान्वयनको चरणमा भ्रष्टाचार, अख्तियारपन र राजनीतिक हस्तक्षेपले यी योजनाहरू प्रभावकारी हुन सकेन। बजेट विनियोजन भए पनि खर्च हुन नसक्ने, कार्यक्रमहरू कागज मात्र सीमित हुने अवस्था छ। विदेशी लगानीमा अनाकर्षण वातावरण। नेपालमा विदेशी लगानी भित्र्याउने प्रयास भए पनि त्यो सफल हुन सकेको छैन। श्रम ऐन, भूमि अधिग्रहण, ऊर्जा पूर्वाधार र न्यायिक प्रक्रियाको जटिलताले लगानीकर्तालाई निरुत्साहित गर्छ। छिमेकी मुलुक भारत, बङ्गलादेश, भियतनाम जहाँ लगानीको वातावरण सहज छ, त्यहाँ विदेशी लगानी आकर्षित भइरहेको छ भने नेपालले यो प्रतिस्पर्धामा पछि परेको छ। युवा जनसङ्ख्याको दबाब। नेपालमा 15 देखि 35 वर्ष उमेर समूहको जनसङ्ख्या करिब 40% छ। यो डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिक लाभांश भनिन्छ। युवा जनशक्तिले अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने अवसर, तर यो लाभांशलाई सदुपयोग गर्न सकिएन। हरेक वर्ष 4-5 लाख युवा श्रम बजारमा प्रवेश गर्छन्, तर रोजगारीको सिर्जना मुस्किलले 1-2 लाखको हाराहारीमा मात्र हुन्छ। यो असन्तुलनले बेरोजगारीको पहाड सिर्जना गरेको छ। रोजगारीको खोजीमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा पलायन हुने क्रम बढेको छ। काठमाडौँ, पोखरा, चितवन, बुटवल जस्ता सहरहरूमा युवाको चाप बढ्दो छ, तर सहरहरूमा पनि रोजगारीको अवसर सीमित छन्। परिणामस्वरूप ठूलो सङ्ख्यामा युवा अर्ध बेरोजगार आफ्नो योग्यताभन्दा न्यून स्तरको काम गर्न बाध्य छन्। नेपालमा रोजगारीको अर्को ठूलो अवरोध भनेको कनेक्सन र सिफारिसको संस्कृति हो। सरकारी, अर्ध सरकारी र निजी क्षेत्रका धेरैजसो संस्थानहरूमा योग्यताभन्दा पहुँचले ठूलो भूमिका खेल्छ। खुला प्रतियोगिता भए पनि भित्री रूपमा मान्छे छिराउने प्रक्रिया हुन्छ, जसले दुई समस्या निम्त्याउँछ। पहिलो, योग्य तर पहुँच नभएका व्यक्तिहरू रोजगारबाट वञ्चित हुन्छन्।
दोस्रो, अयोग्य व्यक्तिहरू जिम्मेवार पदमा पुगेपछि संस्थाको उत्पादनशीलता घट्छ, जसले थप रोजगारी सिर्जनाको सम्भावना समाप्त पार्छ। भ्रष्टाचारको अर्को पक्ष भनेको सार्वजनिक खरिद, ठेक्कापट्टा र पूर्वाधार विकासमा हुने अनियमितता हो। ठुला योजनाहरूको लागत बढ्ने, समयमा नसकिने र गुणस्तर घट्ने हुँदा ती योजनाहरूबाट अपेक्षित रोजगारी समेत सिर्जना हुन सक्दैन। स्टार्टअप संस्कृतिको अविकसितता। पछिल्लो समय नेपालमा स्टार्टअपहरू देखा परेका छन्, तर तिनको सङ्ख्या र प्रभाव पर्याप्त छैन। स्टार्टअपलाई आवश्यक पर्ने सुरुवाती लगानी, सिड फन्डिङ, संरक्षण, मेन्टरसिप र बजार पहुँचको अभाव छ। बैङ्कहरू स्टार्टअपलाई ऋण दिन अनिच्छुक छन् किनभने जोखिम उच्च हुन्छ, सरकारी सहायता पनि प्रभावकारी छैन। प्रविधिले रोजगारी सिर्जना पनि गर्छ र नष्ट पनि। नेपालमा डिजिटल प्रविधिको पहुँच बढेको छ, तर त्यसको सदुपयोग हुन सकेको छैन। Outsourcing, freelancing, e commerce, digital marketing जस्ता क्षेत्रहरूमा सम्भावना भए पनि यी क्षेत्रमा औपचारिक रोजगारीको संरचना विकास हुन सकेको छैन। धेरैजसो युवा अस्थायी, कम पारिश्रमिक र सामाजिक सुरक्षा विहीन अवस्थामा काम गर्न बाध्य छन्। प्रविधिको अर्को पक्ष भनेको स्वचालन, अटोमेसन र एआई, आर्टिफिसियल इन्टेलिजेन्सको विकास हो। विश्वभर नै धेरै परम्परागत रोजगारीहरू हराउँदैछन्। नेपालमा पनि कल सेन्टर, डाटा इन्ट्री, साधारण लेखपालन जस्ता क्षेत्रहरूमा स्वचालनको प्रभाव देखिन थालेको छ। यदि युवाहरूलाई उच्च स्तरीय प्राविधिक सिपमा तालिम दिएन भने प्रविधि नै रोजगारीको ठुलो अवरोध बन्न सक्छ। रोजगारीको अभावको एउटा महत्त्वपूर्ण तर प्राय व्यवस्था गरिने पक्ष भनेको सामाजिक मानसिकता हो। नेपाली समाजमा अझै पनि केही पेसाहरूलाई प्रतिष्ठित र केहीले हेपा मानिन्छ। सरकारी जागिर सबैभन्दा प्रतिष्ठित मानिन्छ, जबकि निजी क्षेत्र, स्वरोजगार वा सिपमूलक कामलाई ठुलो मानिसको काम ठानिँदैन, जसले गर्दा युवाहरू सानो तलबको सरकारी जागिरको पछि लाग्छन्, तर आफ्नै व्यवसाय गर्न, उद्यमशीलता अपनाउन वा सिप सिकेर आत्मनिर्भर हुन चाहँदैनन्। अभिभावकहरूले पनि छोराछोरीले इन्जिनियर, डाक्टर वा सरकारी अधिकारी मात्र बन्न प्रेरित गर्छन्, जबकि बजारले माग गर्ने दक्ष जनशक्ति जस्तै प्लम्बर, इलेक्ट्रिसियन, IT टेक्निसियनको उत्पादनमा ध्यान जाँदैनन्। समाधानका उपायहरू के के छन्? रोजगारीको समस्या जटिल छ, तर यसको समाधान असम्भव छैन। शिक्षा प्रणालीमा आमूल सुधार, पाठ्यक्रमलाई व्यावहारिक र बजारमुखी बनाउने, प्राथमिक तहदेखि नै प्राविधिक र व्यावसायिक शिक्षालाई अनिवार्य गर्ने, विश्वविद्यालयहरूलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, शिक्षाको गुणस्तर सुधार र नियमित पुनर्ताजगी अनिवार्य गर्ने, उद्योग र लगानीको वातावरण सहजीकरण, एकद्वार प्रणाली, ओन स्टप सर्भिस मार्फत उद्योग दर्ता, सञ्चालन, निर्यात प्रक्रिया सरल बनाउने, श्रम ऐनलाई लचिलो बनाउँदै श्रमिकको हकहित पनि संरक्षण गर्ने सन्तुलित नीति ल्याउने, विदेशी लगानी आकर्षित गर्न कर छुट, पूर्वाधार सहुलियत र कानुनी स्थायित्व प्रदान गर्ने, प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार, सिटिभिटीलाई प्रभावकारी बनाउँदै हरेक पालिकामा कम्तीमै एउटा प्राविधिक विद्यालय स्थापना गर्ने, अन्तर्राष्ट्रिय बजारले माग गर्ने सिपहरू जस्तै IT, health care, hotel management, निर्माणमा केन्द्रित तालिम दिने, स्टार्टअप र उद्यमशीलतालाई प्रोत्साहन, स्टार्टअप फन्ड स्थापना गर्ने जहाँ सरकार र निजी क्षेत्रको साझेदारीमा साना उद्यमीलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, उद्यमशीलता शिक्षालाई पाठ्यक्रममा समावेश गर्ने, बनाऊ नेपाली खाऊ नेपाली अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, सडक, ऊर्जा, इन्टरनेट र ढुवानी पूर्वाधारलाई विस्तार गर्दै उत्पादन र सेवाको लागत घटाउने, डिजिटल साक्षरता अभियान सञ्चालन गर्दै प्रत्येक नागरिकलाई आधारभूत डिजिटल सिप प्रदान गर्ने, फ्रिलान्सिङ र रिमोट वर्कलाई सहज बनाउँदै बैङ्किङ, कानुनी र कर प्रणालीमा सुधार गर्ने, सार्वजनिक नियुक्तिहरू पूर्ण रूपमा योग्यताको आधारमा मात्र हुने व्यवस्था गर्ने, ठेकापट्टा प्रणालीले पारदर्शी र प्रतिस्पर्धा बनाउने, भ्रष्टाचार नियन्त्रण निकायहरूलाई स्वतन्त्र र प्रभावकारी बनाउने, सिपमूलक भावना विकास गर्न सञ्चार माध्यम, शिक्षा र अभिभावकहरूले भूमिका खेल्नुपर्छ। सरकारी जागिर मात्र सुरक्षित भन्ने मानसिकता तोड्न निजी क्षेत्र र स्वरोजगारलाई प्रतिष्ठा दिने अभियान चलाउने, युवाहरूलाई असफलताको डर नराखी उद्यमशीलता अपनाउन प्रोत्साहन गर्ने। रोजगारीको भविष्य हाम्रो सामूहिक जिम्मेवारी। नेपालमा रोजगारीको अभाव कुनै एक कारणले मात्र सिर्जना भएको होइन। यो शिक्षाको सङ्कट, अर्थतन्त्रको संरचनागत कमजोरी, राजनीतिक अस्थिरता, भ्रष्टाचार र सामाजिक मानसिकताको जटिल संयोजन हो। यसको समाधान पनि त्यति नै बहुआयामिक छ। हामीसँग अवसरहरूको कमी छैन। हामीसँग युवा जनशक्ति, प्राकृतिक स्रोत, भौगोलिक विविधता र प्रविधिको पहुँच छ। तर हामीले आफ्नो सोच, नीति र कार्यान्वयनको शैलीमा आमूल परिवर्तन ल्याउन आवश्यक छ। सरकारले मात्र रोजगारी सिर्जना गर्न सक्दैन। निजी क्षेत्र, शिक्षाविद, सामुदायिक संस्था र प्रत्येक नागरिकले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। युवाहरूले पनि जागिर खोज्ने मानसिकताबाट मुक्त हुँदै जागिर सिर्जना गर्ने सोच विकास गर्नुपर्छ। नेपालको भविष्य उज्जवल छ, तर त्यो उज्जवलता हामीले आफै सिर्जना गर्नुपर्नेछ। रोजगारीको समस्या समाधान गर्न सक्यो भने मात्र हामीले देशको सम्पूर्ण क्षमताको उपयोग गर्न सक्छौँ र त्यही बेला नेपाल विकासको नयाँ उचाइमा पुग्न सफल हुनेछ।